बेलुका नै पोखरा आएर बसेको। अनि म चाहिँ ठ्याक्क अहिले भिडियो स्टार्ट गर्दा चाहिँ लेक साइडमा छु। लेक साइड हेर्न सक्नुहुन्छ बिहानै आज चाहिँ 7 बजिरहेको छ। हामी चाहिँ हिजो बेलुका नै आएर यहाँ बसेको थियौँ। अनि आज चाहिँ हामी मर्दी ट्रेक जाउँ भनेर आएको, तर हल्का वेदरहरू चाहिँ बिग्रिरहेको छ भन्दैछ यहाँको अङ्कलहरूले चाहिँ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको वेदर चाहिँ अनि कस्तो राम्रो छ। बिहानै 7 बजे मान्छेहरू यत्तिकै हिँड्न थालिसक्यो। अब चाहिँ हामी सामानहरू प्याक गरेर चाहिँ मर्दीतिर लाग्छौँ। आज हाम्रो कहाँबाट जान्छौँ भनेर चाहिँ तपाईँहरूलाई म देखाउँछु, बाटोमा देखाउँदै जान्छु है त। हेलो साथीहरू, गुड मर्निङ फ्रम पोखरा। हामी चाहिँ ठ्याक्कै पोखराको लेक साइडमा छौँ। हिजो नै बेलुका आएर बसेको। कस्तो लाग्दैछ यहाँको वेदरहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि हामी हिजो बसेको ठाउँ चाहिँ म देखाउँछु ल, त हल्का भिजिट गराउँछु ल तपाईँहरूलाई कस्तो छ भनेर। कताबाट जाने यस्तो। लागि गाडी चढ्न जान लागेको। दुईजना चाहिँ रेडी हुँदैछ, हामी दुई चाहिँ रेडी भएर कफी खाँदैछौँ। अब एकैचोटि हामी लागेको, हामी चाहिँ गयौँ ल आन्टी। अब चाहिँ हामी लागेको होटेलबाट हरिचोक, त्यहाँबाट चाहिँ माइक्रोहरू अब के के को हरिचोक हामी। हजुर, इनड्राइभ पाउँदो रहेछ नि त पोखरामा पनि। हामीले इनड्राइभ गरेको ठ्याक्कै 350 लिएको छ हरिचोकसम्म। अब प्लान चेन्ज भयो, हामी चाहिँ डाइरेक्ट यो ट्याक्सीमा काँडे काँडा कि के भन्नुभयो दाइ? डाइरेक्ट हामी काँडे भन्ने ठाउँसम्म जाने भयौँ रिजर्भ गरेर। यहाँदेखि दाइले मिलाएर लानुभयो यस्तै 2200मा। पब्लिक बसमा गएको भए चाहिँ 400 दिन्थ्यो अरे एकजनाको। अनि हामी चाहिँ अब यसमै जाने भयौँ। अब काँडे गएर एकैछिन तपाईँहरूलाई देखाउँछु।
Can I be your star tonight? You fill
नौ डाँडा भन्ने ठाउँ आइपुग्यौँ। अनि यहाँ चाहिँ हामी एकछिन चिया नास्ता खाएर फेरि जान्छौँ। अनि यहाँको भ्यू चाहिँ यस्तो छ, दामी भ्यू देखिन्छ, तर ठिकै हो। अघि तल जति चाहिँ देखेको छैन, अहिले चाहिँ ठिकै देखिरहेछ। अनि यहाँदेखि चाहिँ बेनी बागलुङ जाने सबै ठाउँ जाने बाटो यही हो। यहाँ चाहिँ हामी खाजा खान लागेको, नास्ता। हामी चाहिँ ब्ल्याक टी खान लागेको। उहाँ चाहिँ डग लभर हुनुहुन्छ कि, त्यही भएर पुरा खाजा दिँदै हुनुहुन्छ। कस्तो दामी भ्यू हो त्यहाँ। लु चिया खाम हौ, चेयर्स गरौँ।
Cheers guys,
ल त ह्याप्पी के हो आज?
happy Tuesday.
हाम्रो ट्राभल सक्सेस होस्, हाम्रो ट्रेकिङ सक्सेस होस् गाइजहरू।
Definitely हुन्छ, don't worry. यहाँ मेरो भिडियो चाहिँ नहाल है, त्यो मार्छ नि तिमी।
दामी रहेछ। हामी खाजा खाएर लागेको। अब हामी कहाँ एकैचोटि दाइ स्टप काँडेमा। अब हामी टन्न भयौँ, अघि नै खाएको, कति खाजा खाएको खाएकै छौँ। आथा आथा दामी तातो भएछ हौ। ल अब हामी काँडेमा गएर भेट्छौँ है, काँडेमा। फाइनली काँडे भन्ने ठाउँ आइपुग्यौँ। यहाँसम्म मात्रै बसहरू ट्याक्सीहरू आउँछ। यहाँदेखि चाहिँ अब हाम्रो ट्रेकिङ स्टार्ट हुन्छ। यो ठाउँबाट चाहिँ अन्नपूर्ण 3 काँडे भन्ने ठाउँ हो। अब यहाँदेखि चाहिँ हाम्रो हाइकिङ स्टार्ट हुन्छ। कति भयो अङ्कल?
त्यही 2200 यहाँबाट है,
हाम्रो चाहिँ यहाँसम्म आउनलाई 2200 ठ्याक्कै।
मान्छे भेटिराख्नु आउनु जानु भइरहेको।
ट्रेकिङ लागेको है यहाँदेखि चाहिँ पुरा गाइजहरू रेडी छ ब्याकप्याकमा।
ठ्याक्कै दिदी अहिले कति बज्यो होला है? ठ्याक्कै कति बज्यो होला है?
फोन तिमीसँगै छ, फोन तिमीसँगै छ।
अनि यहाँबाट देखिँदैन नि त भिडियो गर्दा। 10:13बाट हाम्रो चाहिँ हाइक स्टार्ट भयो है। यो एउटा डाँडामा।
म भिडियो गरिदिन्छु, तिनीहरू तिनजना गयो, म
ल ल
ल।
गाइजहरू अहिले ढुकढुकी बढ्यो।
यो यिनीहरू चाहिँदैन हो, खन्काइदिउँ।
स्ट्रङ गर्ल बिसाउने चौतारी हाम्रो
यो ब्याग
पछाडि आउँदैछ, खन्दै हिँडेको हामी जाने बाटो। गाइजहरू दामी वेदर, बाटो चाहिँ फेरि यस्तो छ। लाग्दैछौँ गाइजहरू भने अब चाहिँ हामी ओह्रालो लाग्दैछौँ है। कस्तो हुँदैछ?
राम्रो हुँदैछ,
यस्तै हुनुपर्छ। ए गर्मी त ठिकै हो, बाटो त इजी नै हो। अलिक हामी लेट हिँडेर चाहिँ घामले पोलेको हो, नभए त इजी नै छ। पछाडि आउँदै हुनुहुन्छ हाम्रो सिस्टर अनि म यहाँ। कस्तो हुँदैछ दिदी?
रमाइलो, गाह्रो गाह्रो पनि।
रमाइलो है, इन्जोय गरिराख्नु भएको छ होइन? यता नि इन्जोय गर्दै हिँड्दैछ होइन? म त झन् पुरै इन्जोय रातो हुने गरी मजा आइरहेछ।
मेरो फोटो पनि खिच्दैन।
कस्तो हुँदैछ सिस्टर?
रमाइलो, गाह्रो पनि भइरहेछ, प्लस रमाइलो
अब के भन्नु,
भइलाग्यो चाहिँ।
पुरै रातो भइरहेछ। वाउ, नाइस
आमा जाने अरे।
नाइस गार्डन भन्नु न। बजार यस्तो रहेछ, बजार दामी है। वाउ, अन्त के बस्नु होइन,
जाम जाम।
फोटो चाहिँ खिचौँ म बरु। के भन्नुभएको
यहाँभित्र गएर खिच्न पाएन।
है, गर्दैछु है।
मलाई त आउँदैन त नि, खिचिदिनु।
हामी अमेरिका अस्ट्रेलिया त पुगिसक्यो।
पिसाउने होइन, यताबाट जाने हो।
एक दर्जन राखिदिनु। कसरी भन्नुभयो दर्जन चाहिँ?
दर्जन चेक पोस्ट आइपुग्यो। हामी चाहिँ यहाँबाट चाहिँ इन्ट्री गर्नुपर्छ नामहरू टिपाएर यो ठाउँदेखि।
If you got the two way, we are so much confused.
हिँड्नु हिँड्नु। देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो।
बतास चाहिँ चलेको हो यो। बाबाले साह्रै बतास चल्यो नि। मलाई देखिरहेको छ। वेट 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 गाइस, म खिच्छु क्या।
ल चलो चल न। के
आउनु न।
लानरुख, यता चाहिँ मर्दी हिमाल, यता गयो भने चाहिँ एबिसी पुग्ने रहेछ। यहाँ फरेस्ट क्याम्प मार्दी रुट। ल ल 3 बजे चाहिँ लभली भ्यू भन्ने, लभली हिल भन्ने ठाउँमा आइपुगिसक्यौँ। अब यहाँ चाहिँ हामी एकछिन रेस्ट गरेर खाना खाने। लभली हिल 7 अन्नपूर्ण। अब चाहिँ हामी यहाँ रेस्ट गर्ने एकछिन, अनि खाना खाने, अनि फेरि जाने। यहाँको भ्यू चाहिँ यस्तो छ, गाह्रो गाह्रो। रेस्ट गर्दै एकछिन हात धुँदैछौँ, खुट्टा पखालेको। खाना खाने ठाउँ चाहिँ यस्तो छ। खाना आयो।
आयो डिनर, आयो डिनर।
यो मेन ठाउँ चाहिँ के भन्छ दाइ यो ठाउँलाई?
लभली हिल, लभली हिल भन्ने यो कि हजुर।
हजुर, लभली हिल ठाउँको नामै लभली हिल हो। ए
होटलको नाम होटल ग्रिन भ्यू।
ए लभली हिल आएर भात खानलाई। गाइज खाना
ए लभली हिल,
विथ डल्ले खोर्सानी होइन?
डल्ले खुर्सानी, लेकाली खुर्सानी, लेकाली पानी।
मिठो छ जस्तो छ खाना। एक गाँस खाइदिएँ मैले। तपाईँहरू के कास्ट जात हो?
हामी मगर
गुरुङ मगर?
तपाईँहरू
थुक्पा पनि आइसकेको छ। सही देखिँदो रहेछ थुक्पा।
बोका है कर्म।
हजुर
ए रहेछ हौ।
यहाँ चाहिँ सुकुटोहरू पाउँदैन हो।
होइन, अब चाहिँ सकेको।
Thank you.
भैँसीलाई नै अब 2-1.5 लाख भन्छन्, 1.5 लाख भन्छन्, ठुलो भैँसीलाई। अनि भैँसी त जङ्गलभरि छ,
यस्तो जग्गामा हुन्छ।
लोकल भैँसीहरू के, नेपाली भैँसीहरू।
ल गयौँ दाइ, धन्यवाद खानाको लागि।
ल ल हस्, ल शुभयात्रा ल। ओके।
चाहिँ यो तेर्सो लाग्ने हो। खानासाना खाएर टन्न भएर अब हिँड्ने हो। हामी टन्न भएर लागेको यहाँदेखि चाहिँ पछाडि गाइजहरू पनि टन्न भएर अघिको भन्दा फेस अलिक उज्यालो भइरहेछ। कहाँ पुगेर आउनुभएको हो? गाइज 5:30 बजे नै यस्तो छ यहाँको सिन चाहिँ। अब हामी कहाँ पुग्ने हो? हामी अर्को स्टेसन पुग्ने हो अझै। रातिको काण्ड। हाम्रो बस्ने ठाउँ आइपुग्यो। होइन, खानै खान्छौँ।
ल ल ल ल ल, फेरि बनाउँदै गर्छु भनेर।
हाम्रो खाना आयो। अब भिडियो गरौँ भने यतै गफ गरेर बस्छ
त्यही भन्नुभयो नि, सुनि भ्याइहाल्यो।
गाइजहरू।
मैले देखिसकेँ क्या।
हाम्रो खानाहरू आइपुग्यो।
उयो खानु न दसैँ।
होइन ठिकै छ, छोडिदिनु। अब चाहिँ खानुपर्ने हुन्छ दाल, सुकुटी, अचार, यो
पर्दैन, खानासँग ठिकै हुन्छ। मलाई त फ्राई गरेर खानु मन थियो कि।
चक्की कुमार
मेको नै हेरौँला, खाउँला।
तिमी त रुन आँटेको जस्तो देख्छौ नहेर्दा त।
सुकुटी।
आउनु तपाईँ पनि खानु। थाकेर खाना खाएर टन्न भएर बसेको भन्दा नि अब सुत्न लागेको। ठ्याक्कै हामी चाहिँ फोरेस्ट के अरे फरेस्ट क्याम्प है, फरेस्ट क्याम्पमा आएर बास बस्यौँ।
अनि एकदमै कस्तो बाटो त सजिलै हो, तर हामीलाई अलिक गाह्रो गाह्रो नि भयो। अनि हामी चाहिँ आएर खाना खाएर बसिरहेको, थाकेर सबैजना सुतिसक्यो। हाम्रो
यहाँ चाहिँ 9 बजे नै क्लोज हुने रहेछ सबै एभ्रिथिङ।
यहाँतिर चाहिँ सबै यो फरेस्ट क्याम्पमा चाहिँ 9 बजे नै क्लोज हुने रहेछ सबै कुराहरू,
9 बजीसम्म सुतिसक्यो
बत्ती पनि, वाइफाई पनि, किचन पनि, रुमहरू सबै 9 बजे नै क्लोज गर्नुपर्ने हुने रहेछ। अनि हामी चाहिँ रुममा आएर बसेको, सबै सुतिसक्यो, स्लिप भइसक्यो।
भोलिको भ्लगमा भेट्ने बाचा सहित।
पर दिदी हुनुहुन्छ। आजको हाम्रो भिडियो कस्तो लाग्छ हेरेर लाइक सेयर कमेन्ट गरिदिनु होला। भोलि फेरि भेटौँला है त। बाई।